दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सेवा अफ अनलाइन करको श्रृङ्खला र आज हामीसँग विशेष कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा अधिवक्ता किवाङ हाङ राई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर सर, जस्तो अस्ति भर्खरै मात्रै मेयर हर्क साम्पाङ काठमाडौँ आइसके पछाडि अलिकति रेशम चौधरी अनि तपाईँ यहाँहरूको एउटा गोप्य मिटिङ भयो भनेर बाहिर हल्ला आइरहेछ न्युजमा, के हो सर यो खास?
हल्ला होइन, यो सत्य कुरा हो। मैले त फेसबुकमै अपडेट गरेको छु त, मेरो सामाजिक सञ्जाल हेर्नु भएन, त्यहाँ हर्क साङपाङ, माननीय रेशम चौधरी र मेरो भेटघाट भएको छ।
हजुर, के भयो सर खास त्यस्तो तपाईँहरूको गोप्य त्यो मिटिङ के हो खास यो?
यो गोप्य मिटिङ होइन, खुल्ला मिटिङ जो हो। त्यो के भन्छ, बागबजार स्थित के अरे हार्दिक होटलको ओपन चाहिँ के त ओपन तलको ग्राउन्डमा कफी खाँदै हाम्रो गफ भएको हो।
हार्दिक होटल।
यो ओपन गफ हो।
हजुर
अब के गफ भयो भन्दा पनि हामी तिनजना को भनेर तपाईँले प्रश्न गर्नुभयो, त्यसमा जानुहोस् न।
हजुर
पहिलो कुरा, हर्क साङपाङ धरान उपमहानगरपालिकाको चर्चित श्रमनायक मेयर हो।
हजुर हजुर।
त्योभन्दा अगाडि उहाँ चाहिँ हर्क साङपाङ अ रिभोल्युसनको नामबाट चर्चित के अरे अभियानकर्ता र भ्रष्टाचार विरोधी हो र देश निर्माणकर्ता हो। हर्क साङपाङले त्योभन्दा अगाडि पनि राष्ट्रिय एकता सञ्जाल नामको अभियान चलाएका थिए। हर्क साङपाङको परिचय यो हो। भनेपछि रेशम चौधरी कुनै जमानाका नामोद पत्रकार, लेखक, गीतकार, सङ्गीतकार, गायक, अहिले लेखक छन् र अहिले राजनीतिक कर्मी हो।
कलाकार, अहिले राजनीतिज्ञ पनि।
उहाँ नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँलाई बहुचर्चित टिकापुर घटनामा प्रतिवादी बनाएर लामो समय सरकारले जेलमा कोचेको मान्छे होइन, र पछिल्लो चरणमा सरकारले उहाँको मुद्दा फिर्ता ल्याएर उहाँ अहिले हाल रिहाई हुनुभएको सशक्त एउटा भूमिपुत्र हो।
हजुर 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 हजुर
अब मेरो प्रश्न ल्याउँ, मलाई चिन्नु भएकै छ तर मलाई राम्ररी चिन्नु भएको छैन तपाईँले।
हजुर।
म नेपाल राष्ट्र निर्माण अभियानको अभियान भने विगत 7-8 वर्षदेखि बोलिआएको छु, तर तपाईँ सञ्चारकर्मीले राष्ट्र निर्माण अभियान भनेको के हो भने सोधिदिनु भएको छैन, यसले के गर्छ भन्ने कुरा थाहा छैन। म बारम्बार आह्वान गरिराखेको छु
होइन, हामीले पहिलाको एपिसोडमा यो कुराकानी हजुरसँग गरेका थियौँ सर, कैद छ हाम्रो क्यामेरामा।
है। भनेपछि भेट भनेको तत्कालीन नागरिक राष्ट्रिय एकता, तत्कालीन राष्ट्रिय एकता सञ्जालका संयोजक हर्क साङपाङ, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष र राष्ट्र निर्माण, नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ताका भेट हो भनेर तपाईँले बुझिदिनु होला।
हजुर, जस्तो सर नि यहाँ त अलिक के पनि एउटा कुरा ट्विस्ट आयो भने बिचमा, अब मेयर हर्क साम्पाङले पार्टी खोल्दै गर्दा उहाँहरू चाहिँ त्यो पार्टीभित्र रहेर एउटा पार्टीभित्र रहेर काम गर्ने हो कि भन्ने पनि बुझाइ आयो सर, धेरैजनाको शङ्का आशंका यस्तो रह्यो।
यो हजुर,
के हो सर यो चाहिँ खास?
यसमा शङ्का आशंका भन्दा पनि विचार विश्लेषणका कुरा हो, यो खुल्ला कुरा हो। मेयर हर्क साङपाङले आफू पार्टी खोल्ने कुरामा चाहिँ आवाज बोलिसक्नु भएको छ। उहाँले आफ्नो सामाजिक सञ्जालमा जनमत पनि जनमत गरे, प्रश्नै अगाडि सारेर चाहिँ के अरे पार्टी खोल्नुपर्छ भन्ने कुरा चाहिँ गरेका छन्।
सङ्केत गरिसक्नु भएको छ।
अब रेशम चौधरी, माननीय रेशम चौधरीको त आफ्नो पार्टी नै गरेर सङ्घीय सरकार, केन्द्रीय सरकार र प्रदेश सरकारमा उहाँको सत्तारूढ पार्टीको हिसाबको हैसियत प्राप्त गरिसकेको सशक्त एउटा चाहिँ राजनैतिक पार्टीको चाहिँ के अरे व्यक्तित्व हो भने मैले त विगत 7 वर्षदेखि नेपाल राष्ट्र निर्माण अभियानलाई पनि पार्टी बनाऊ भनेर भन्दै आएको कुरा हो।
हजुर।
त्यसले गर्दा यो लोकतान्त्रिक गणतान्त्रिक देशमा पार्टी खोल्नु हुँदैन, पार्टी खोल्नु चाहिँ के अरे मिल्दैन, हर्क साङपाङ, रेशम चौधरी र किवाङ हाङ राई मिल्नु हुँदैन भन्ने कुरा त आएन। तर अब हाम्रा नीति त कार्यक्रमका कुराहरू
भनेपछि यहाँले सङ्केत गर्नु भएको हो सर?
यो देशमा आजसम्म अघि नै हामीले भ्रष्टाचारको बारेमा कुरा गऱ्यौँ। यो देशमा आज पछिल्लो आधुनिक नेपालमा जे जति सरकारमा बसे मान्छेहरू, चाहे त्यो व्यक्ति बस्यो, चाहे त्यो पार्टी बस्यो, चाहे त्यो हिजोको परम्परागत राज संस्था बस्यो, सबैले जनता र देशलाई चुस्ने काम मात्र गरे, लुट्ने काम मात्र गरे। त्यसैले अब देशलाई बनाउनुको लागि अनि अर्को कुरा के गरे त भन्दाखेरि एकल नस्लीय, एकल जातीय सोचले आफ्नै जाति समुदायलाई मात्र सम्पन्न र समृद्ध बनाउने खालको काम गरिआए। आफ्नो जात र समुदायलाई सम्पन्न मात्र बनाएनन्, यो देशलाई ब्रह्मलुट गरेर विदेशमा सम्पत्ति चाहिँ ओसारे भने यो प्रवृत्तिलाई परास्त गर्नको लागि सबै जात जाति, आदिवासी, जनजाति, मधेसी, दलित, सीमान्तकृत सबै यो नेपालको भूभागमा रहेका जनताहरू नेपाली जनता हुन्। उनीहरूलाई नेपाली बनाउनको लागि, उनीहरूलाई समानता दिलाउनको लागि र यो देशबाट भ्रष्टाचार उन्मुक्त गर्नको, मुक्त गर्नको लागि, भ्रष्टाचारबाट मुक्त गर्नको लागि एउटा सशक्त पार्टीको आवश्यकता छ। त्यो क्रममा हर्क साङपाङ, रेशम चौधरी, किवाङहाङ राईको भेट भएको हुन सक्छ र यो कुरा चाहिँ भविष्यमा चाहिँ के अरे वार्ता हुँदै जाँदाखेरि यो सम्भव पनि हुन सक्छ। आफ्नो हिसाब किताबले आफू आफू पनि अगाडि बढेको हुन सक्छ। किवाङहाङ र चाहिँ हर्क साङपाङको पनि एक मोर्चा हुन सक्छ, रेशम चौधरीकै मोर्चामा पनि आबद्ध हुन सक्छ र मेरै मोर्चामा रेशम चौधरी र हर्क साङपाङ पनि आउन सक्छन्।
होइन सर, यहाँको कुरा काटौँ।
यो त हामीले खुला आह्वान गरिराखेको। सिङ्गो यो देशमा राज्य सत्ताभन्दा बाहिर रहेका हिजोको 250 वर्ष यताका राज्य सत्ताले, शासन सत्ताले प्रताडित गरेका यो देशका भूमिपुत्र, आदिवासी, मधेसी, दलित लगायत शोषित पीडित जनता, यसमा जातिको आधारमा चाहिँ के अरे सबै शासक र सबै जातिको आधारमा सबै शासित होइनन्।
हजुर, जस्तो नि
जो शासन सत्ताबाट पिछडिएका जो समुदाय छ त्यसमा आर्यन समुदाय पनि छ भनेपछि पिछडिएको अवस्थाका, शोषित पीडित अवस्थामा रहेका र हिजोसम्म यो राज्य सत्तामा हाली मुहाली गरेका व्यक्ति र परिवार र त्यो प्रवृत्ति बाहेकका सबै नेपालीहरूको गोलबन्द हुने हाम्रो अभियान हो।
हजुर
त्यो अभियानमा भोलि पक्कै पनि आश लाग्दो हैन, भरपर्दो वातावरण बन्ला भन्ने मलाई लाग्छ।
हजुर हजुर, यहाँले त स्पष्ट पारि नै सक्नुभयो, तर पनि जनताले बाहिर के बुझिरहेछन् भने जस्तो पूर्वमा मेयर हर्क साम्पाङबाट, पश्चिममा हाम्रो रेशम चौधरीज्यू, माननीय रेशम चौधरीज्यूबाट, केन्द्र काठमाडौँबाट तपाईँले चाहिँ अब अभियान सुरु गर्दैछन्, एउटा मेयर हर्क साम्पाङको पार्टीमा गएर तपाईँहरूले यसरी सुरु गर्दै हुनुहुन्छ भन्ने पो छ त सर बाहिरतिर त धेरैजनाको माहौलमा त त्यो पो छ त।
त्यो हुन सक्छ, त्यो हुन सक्छ, त्यो गर्न सकिन्छ। त्यो खासै त्यस्तो भएको छैन, तर त्यस्तो गर्न सकिन्छ। बडा राम्रो कुरा गर्नुभयो। सबैभन्दा कुरा चाहिँ के, मुख्य कुरा चाहिँ के हो भन्दाखेरि यी देशका ठुला पार्टीहरू जसले ब्रह्मलुट गरेका छ, म उदाहरण दिउँ भने पनि दिन सक्छु भने ती पार्टीका नेताहरूले यो देशलाई डुबाए, डुबाउँदा डुबाउँदा पनि त्यो पार्टीमा लागेका मान्छेहरूले आफ्ना नेताको चाहिँ गल्ती देख्दैन, जय जयकार गरेका हुन्छन्। त्यो प्रवृत्ति चाहिँ भङ्ग हुनु पर्यो हैन। भ्रष्टाचारीलाई भ्रष्टाचारी गर्नु भन्नु पर्यो हैन, त्यो प्रवृत्ति भङ्ग गर्नु पर्यो। अर्को कुरा, यो हिजोका ठुला पार्टीहरूबाट वितृष्णा, विसङ्गति, भ्रष्टाचारी भयो भन्दैमा आएका नयाँ पार्टीहरूको असली अनुहार पनि हेर्नु पर्यो क्या। जो विदेशमा गएर पनि ठगीको मुद्दा लागेर देश छोड्या हुन्छ, त्यही व्यक्ति यो देशमा पत्रकार भएर ब्रह्मलुट गरे हुन्छ, आफ्नो नाममा फाउन्डेसन खडा गरेर सङ्कलन गरेका करोडौँ रुपियाँको हिसाब किताब देखाउँदैन। पत्रकार हुँदाखेरि ठाडै स्टिङ अपरेसन गरेर त्यसपछि बार्गेनिङ गरेर ती स्टिङ अपरेसनहरूका रेकर्डहरू नहराएका, जसमा समकक्षी सहकार्य गर्ने आफ्नै पत्रकारहरूले आत्महत्या गरेको केसहरू लागेका छन् भने यी प्रवृत्ति व्यक्ति यस्ता जो हिजोका भ्रष्टाचारी भन्दा कैयौँ गुणा खतरनाक व्यक्तिको पछाडि लहै लहैमा नेपाली जनता लाग्नु भएन क्या।
हजुर, यहाँले सङ्केत गर्नुभएको कुरालाई जनताले बुझिसक्नु भएको छ र विशेष गरी धरानमा पनि 9वटा दलहरू मिलेर चाहिँ हर्क साम्पाङ विरुद्ध विज्ञप्ति निकालेर लडाइँ गरिरहेको, विरोध गरिरहेका छन् हर्क साम्पाङको विषयमा, जुनमा तपाईँले सङ्केत गर्नुभएको पार्टी रासोपाले पनि विरोध गरेका छन्।
हजुर, त्यो
के भन्नुहुन्छ सर? 8वटा दल भर्सेस 9वटा दल भर्सेस हर्क साम्पाङ।
विज्ञप्ति मैले पढेको छैन, विज्ञप्तिमा मुख्य कुरा के लेखिएको छ त्यो थाहा छैन मलाई। त्यसैले 9वटा पार्टीले विरोध गर्नुहुन्न भन्ने कुरा त म मान्दिनँ, तर त्यो विरोध चाहिँ कुन विषयमा भयो त्यो विज्ञप्ति हेर्न पाए त म भन्थेँ।
यहाँलाई अलिकति जानकारी दिउँ सर।
तर जहाँसम्म मलाई लाग्छ हर्क साङपाङको जुन श्रम अभियानका कामहरूमा विरोध गर्नुपर्ने अवस्था छैन।
हजुर हजुर हजुर, यहाँलाई अलिकति
जहाँसम्म हर्क साङपाङले आफ्नो धरान उपमहानगरपालिकाको कार्यकारी बैठकलाई लाइभ रूपले चाहिँ प्रस्तुत गर्नुहुन्छ, त्यो विषयमा वडा निर्वाचित अमुक पार्टीका वडाध्यक्षहरूको के अरे प्रहारहरू सुन्दाखेरि त्यो चाहिँ राजनैतिक पूर्वाग्रहीको हिसाबले, विकास विरोधीको हिसाबले, व्यक्ति विरोधीको हिसाबले र आफ्नो दलगत पार्टीको स्वार्थबाट अभिप्रेरित भएर गरेको चाहिँ म देख्छु।
हजुर हजुर, यहाँलाई अलिकति जानकारी दिउँ सर।
प्लिज।
जस्तो भन्यो भने विज्ञप्तिको बारेमा, जस्तो केही समय अगाडि मात्रै मेयर हर्क साम्पाङको विरुद्धमा चाहिँ नेपाल टेलिकमको एकजना कर्मचारीले तुच्छ स्ट्याटस लेखिरहेपछि चाहिँ मेयर हर्क साम्पाङले कार्यालयमा बोलाएर सम्झाएर पठाउनु भयो। विशेष गरी शिव धमला हुनुहुन्छ उहाँ टेलिकमको कर्मचारी चाहिँ। जस्तो उहाँले के भन्नुभएको छ भने मेयर हर्क साम्पाङले चाहिँ एउटा कर्मचारी भएर त जनप्रतिनिधिको विरोध गर्ने होइन नि त, तपाईँ यदि विरोध नै गर्ने हो भने आउनुहोस्, चुनाव लड्नुहोस्, त्यस पछाडि विरोध गर्नुहोस् न राजनीतिक बाटोबाट। एउटा कर्मचारीले जनप्रतिनिधिको विरोध गर्नु पाउँदैन नि भनेर सम्झाएर पठाएका थिए। त्यसै कुरालाई लिएर चाहिँ 9वटा दल एकबद्ध भएर विरोध हर्क साम्पाङको विपक्षमा विज्ञप्ति निकालेर विरोध गरे।
त्यसो भए अब हर्क साङपाङको विरोध गर्ने विषय चाहिँ थिएन, पाएको थिएन। एउटा विषय चाहिँ 9वटा दलले पाएछ अनि त्यसैलाई हाइलाइट गरेछ भन्ने कुरा बुझ्नु पर्यो।
हजुर
भनेपछि त्यो विषयमा अब कर्मचारीले कसैको जनप्रतिनिधिको विषयमा स्ट्याटस लेख्यो, आरोप र लान्छना लगायो, त्यसको प्रमाण पुर्याउँदैन भने निश्चय नै त्यो कर्मचारीले सोच्नुपर्छ। आफूले अमर्यादित रूपले आधारहीन कुरा लिएर एउटा कर्मचारीले एउटा जनप्रतिनिधिलाई आरोप लाउनु हुँदैन। म जहिले पनि भ्रष्टाचारको विरोध गर्दाखेरि, जहिले पनि हिजोका प्रधानमन्त्री र हिजोका अमुक पार्टीका कुराहरू गर्दाखेरि म त्यो प्रसङ्ग जोड्ने गर्छु, होइन?
हजुर
त्यसले गर्दा त्यो आधारमा गर्नुपर्ने हुन्छ, होइन? त्यही हो कुरा चाहिँ, होइन?
हजुर,
त्यसले गर्दाखेरि अब यहाँ धेरै पार्टीहरू भ्रष्टाचारी छन् र भ्रष्टाचारको विरुद्धमा जो कोही उभिन्छ भने उनीहरूको के भन्छ, घन्टी बज्छ उनीहरूलाई र उनीहरूलाई ताना बाना विभिन्न तिगडमहरू मचाइराखेका हुन्छन्।
घन्टी बज्छ भन्ने सर। हजुर
र यस कारणले पनि हर्क साङपाङ, रेशम चौधरी, किवाङ हाङराई मिल्नुपर्ने पनि देखिन्छ नि, होइन र?
हजुर हजुर हजुर, यसरी हेर्दाखेरि तपाईँहरू मिलेर अगाडि बढ्ने जस्तो पनि सङ्केत गरिराख्नु भएको छ। हामी अन्तिममा पनि छौँ सर, अन्तिममा के भन्नुहुन्छ यो विषयमा?
अन्तिममा नेपाल राष्ट्र निर्माण अभियान भनेको के हो भन्ने कुरा बुझिदिनु पर्यो जनताले। अब कुनै पनि देश समृद्धितर्फ जानको लागि त्यो देशमा शान्ति र अमन चयन हुनु पर्यो।
अलिकति भन्नुहोस् न सर यो विषयमा थोरै।
शान्ति र अमन चयन हुनको लागि राष्ट्र निर्माण प्रक्रिया, नेसन बिल्डिङ प्रोसेस चाहिँ कम्प्लिट हुनुपर्छ भन्ने चाहिँ के अरे फिलोसोफी हो, दर्शन हो, विकासको सिद्धान्त हो। भनेपछि त्यो नेसन बिल्डिङ प्रोसेस भनेको के हो त भन्दाखेरि एउटा राष्ट्र बन्नको लागि त्यो देशका जनताहरू हुन्छन्, एउटा भूगोल हुन्छ, होइन? त्यो जनताहरूको एउटा प्रतिनिधि हुन्छ, त्यो प्रतिनिधि सरकार हुन्छ, त्यसले आफ्नो डिसिजन आफै गर्न सक्ने र कार्यान्वयन गर्न सक्ने एउटा राज्यको कम्पोनेन्ट हुन्छ, होइन? त्यो भूगोलभित्रको राष्ट्रमा रहेका जनताहरू नै त्यो देशका राष्ट्र हुन्। र नेपालको संविधानको धारा 3 पल्टाएर हेर्नुहोस्, होइन?
हजुर।
त्यो धारामा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त भूगोलमा बसेका र नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र अखण्डता प्रति एकबद्ध नेपाली जनता नै नेपाली राष्ट्र हो भनिएको छ नि। त समग्रमा नेपाल राष्ट्र चाहिँ के हो त भन्दाखेरि तपाईँ हामी जो नेपालको जाति छौँ ती जातिहरूको समूह नै, त्यो एकता नै नेपाल राष्ट्र हो, हैन भनेर बुझ्नु पर्यो, हैन।
हजुर हजुर
संविधान पल्टाएर हेर्नुहोस् तपाईँ, भरे तपाईँको यो क्याप्सनमा नेपाल राष्ट्रको चाहिँ के अरे त्यो फोटो खिचेर टक्क राख्नुहोस् त्यहाँ तपाईँको, हैन।
हजुर हजुर
भनेपछि त्यो राष्ट्रको जनता नै राष्ट्र भएको हुनाले पहिलो नम्बरमा उनीहरूको पहिचान चाहिँ राज्य सत्ताले एड्रेस गरेको हुनुपर्छ, हो। त्यो पहिचानलाई एड्रेस गरिसकेपछि, हैन, त्यो जनताले यो देश मेरो हो भनेर अनुभूति गर्न थाल्छ, अनुभव गर्न थाल्छ। त्यसपछि त्यो राज्य सत्ताको तह र तब्कामा उसको प्रतिनिधित्व चाहिन्छ, रिप्रेजेन्टेसन चाहिन्छ, प्रतिनिधित्व भन्छ। सरकार छ, कार्यालय छ, त्यहाँ अर्कै जातका मान्छे छ, एउटै जातका मान्छे छ र अरू जातका मान्छे जाँदाखेरि त्यहाँ चाहिँ प्रताडित गरिन्छ भने त्यहाँ आफनत्व हुँदैन।
हजुर।
भनेपछि हरेक तह र तब्कामा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। त्यो चाहिँ राष्ट्र निर्माणको पहिलो तत्व पहिचान हो। दोस्रो प्रतिनिधित्व हो, रिप्रेजेन्टेसन हो।
यहाँहरूको अभियानको पाटो त्यो भयो। हजुर।
तेस्रो चाहिँ भावना के भन्छ, राज्य स्रोतको रिसोर्सेसको समन्यायिक वितरण।
भन्नाले सर छोटो जाउँ न, के हो?
राज्य स्रोतको समन्यायिक वितरण। यहाँ कसैले कोही व्यक्तिले यहाँ सिटामोल पाएको छैन ज्वरो आउँदाखेरि, पखालो लाग्दा चाहिँ के अरे, पखालो लाग्दाखेरि के भन्छ जीवनजल पाउँदैन, तर यहाँ 18 करोडसम्म एउटा व्यक्तिले उपचार खर्च लिन्छ।
हजुर।
बजेटको डिस्ट्रिब्युसनका कुराहरू, अवसरका कुराहरू,
भनेपछि सबैले बराबर पाउनु पर्यो भन्ने।
जनता सबैले राज्य स्रोतको समन्यायिक बाँडफाँड हुनु पर्यो। र चौथो कुरा जनता जनताबीच, सरकार र जनताको बीचमा भावनात्मक एकता हुनु पर्यो, हैन, हामी नेपाली हौँ भन्ने कुरा। यसरी पहिलो कुरा पहिचान, प्रतिनिधित्व, दोस्रो र तेस्रो रिसोर्सेसको स्रोतको समन्यायिक बाँडफाँडबाट जनता र सरकारबीच भावनात्मक एकता हुन्छ। आजको नेपालको राज्य राजनीतिक समस्या, राजनैतिक मूल मुद्दा भनेको नेपाल राष्ट्र निर्माणको प्रक्रिया पुरा भएको छैन।
हजुर
अर्थात् यो देशमा एक जातिको मात्र पहिचान दिइएको स्वीकार गरिएको छ, अरूको पहिचान स्वीकार गरिएको छैन।
हजुर हजुर
दोस्रो, प्रतिनिधित्वमा निजामती स्थायी सरकारतर्फ हेरौँ, आज पनि 85% भन्दा माथि एकल जातिको कब्जामा छ।
हजुर
राजनैतिक प्रतिनिधित्वको सवालमा पनि के अरे त्यस्तै स्थिति छ भने प्रतिनिधित्वको सवालको कुरा छ।
हजुर
यहाँ महावीर पुन जस्ता व्यक्तिलाई बजेट छुटाइँदैन, त्यो कुनै गुगल बोयलाई चाहिँ बजेट छुटाइन्छ, कुनै अमुक पार्टीका प्रधानमन्त्रीलाई का छोरालाई हिमाल चढ्नलाई पैसा छुटाइन्छ, तर कतिलाई सिटामोल किन्ने पैसा हुँदैन, हैन?
हजुर हजुर। सर हामी अन्तिममा छौँ, अन्तिममा छोटो सर।
भने यी कुराहरू चाहिँ नेपालका राजनीतिक समस्याहरू। यो चाहिँ एड्रेस चाहिँ नेपाल राष्ट्र निर्माण अभियानले एड्रेस गर्दा यो एजेन्डालाई बोकेर पहिलो कुरा पहिचानको एड्रेस, दोस्रो प्रतिनिधित्वको कुरा, तेस्रो राज्य स्रोतको समन्वयिक वितरणले सारा नेपालीहरूको भावनात्मक एकता गर्ने चिज चाहिँ नेपाल राष्ट्र निर्माण अभियान हो र यसैमा आधारित राजनैतिक पार्टी बनाउनुपर्छ भन्ने मेरो आह्वान हो, सबैसम्म आह्वान हो।
हजुर हजुर
यो कुरा मैले खुलेरै चाहिँ भनेको छु, हर्क साङपाङलाई भनेको छु, रेशम चौधरीसँग त अब फेरि बसेर फेरि भनिने छ र यही कुरा हो।
हजुर। हस् त सर, समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद।